ओहो पातली, के छ?
ठिक छ,
कति छिटो आएको त?
छिटो भयो।
म यहाँ पर्खै पर्खै थिएँ। आऊ यता बस, कुरा गर्नुहोस्। हल्का नजिक भएर म ल्याइदिन्छु कुर्सी। अब गर कुरा।
त्यो तिमीले चाहिँ मलाई धेरै ठाउँमा प्रोटेक्ट गरिरहेको छौ नि त, अनि
माया गर्छु र पो प्रोटेक्ट गरिरहेको हो त, नत्र वास्तै हुन्थेन नि माया नगर्ने भएको।
धेरै ठाउँमा उस गरेर राखेको छौ, प्रोटेक्ट गरेर राखेको छौ।
घुमाउनु मन लाग्दैन कि।
मैले चिन्नै गाह्रो भयो कि मैले त्यस्तै हुन्छ कि म सायद ऊ मात्रै नहोस् होइन, मेरो पास्टमा पनि त्यस्तै हो कि मैले जुन मान्छेलाई बढी माया गरेर हुन्छ त्यो मान्छेले मलाई, मैले भने नि मलाई पाइताला मुनि सजाइरहेको हुन्छ क्या, मैले कि शिरमा सजाउँछ कि मनमा सजाइरहेको हुन्छ होइन। उनीहरूले त्यतिसम्म चिट गर्दा पनि म भ्रममै हुन्छ कि मेरो आँखामा आँखा बन्द गरेर मैले विश्वास गर्छु कि जसलाई पनि।
अनि मैले भने ठिक हो कि होइन?
हो
त्यो पाएपछि अनि इफोर्ट कम हुँदै जान्छ हो कि होइन?
हो, कोही कोही मान्छेले
केटाले होइन चाहिने कुरा पाएपछि इफोर्ट कम हुँदै गयो कि गएन? गयो कि गएन? तिमीले नपाउने बेलामा तिनीहरू कस्तो तर्पिन्थ्यो हो कि न? मैले ठिक कुरा गरेँ हो कि होइन? यो मनदेखि भने हो कि यो नपाएसम्मको कुराहरू हो क्या। गर्ने मान्छेले होइन पास्ट हेर्दैन क्या, फ्युचर हेर्छ। फ्युचर कसरी राम्रो बनाउने भनेर। पास्टमा किन अड्किनु जब फ्युचरकै त्यो टुङ्गो छैन भने, होइन र? त्यही हो, अब छोडिदियो, अब मसँग बढ न त अगाडि, म तिमीलाई माया गर्छु मनदेखि। भन्नुलाई हजारौँ कुरा छ होइन, फेरि तिमीलाई घसेको जस्तो हुन्छ। यति नै हो, तिमीलाई म धेरै माया गर्छु। म एक्सनले म गर्छु। अब यो वर्ड्सले त केही कामै हुँदैन आजभोलि। वर्ड्सले त जसले पनि भन्छ तिमीलाई माया गर्छु भनेर, एक्सन नभएसम्म केही हुँदैन। एफोर्ट मेन कुरा एफोर्ट चाहियो कि होइन र? मैले तिम्रो ब्याड साइडलाई रोजेको हो, तिम्रो गुड साइड भन्दा अगाडि। त्यसरी त्यही हो, तिम्रो पास्ट आउँदैन।
मैले धेरैचोटि धोका पाइसकेँ होइन, यहाँ आएर पनि अब तिमीले पनि फेरि यस्तो केटी होला उस्तो केटी चाहिँ नभन होइन। आफूले जुन यहाँ चुज गर्न त आएको नि, सबैले बुझ्न आएको होइन र हामीहरू। अब दुईजनालाई बुझ्यो, दुईजना नै खत्तम निस्क्यो। अब तिमीलाई चुज गर्ने ठाउँमा अब चाहिँ मेरो होइन फर्स्ट त बन्न सकेनौ होइन, तर अन्तिममा चाहिँ अब म तिमीलाई आफ्नै बनाउन चाहन्छु क्या, त्यही हो।
म पनि तिम्रो भइदिन्छु, म कहीँ जाँदिनँ, म तिमीसँगै बस्छु जिन्दगी भर।
तर पछि गएर चाहिँ म त्यही भन्न चाहन्छु कि मेरो पास्टको बारेमा चाहिँ कहिले पनि के, सायद प्रेजेन्टमा हुँदा पनि मेरो पास्टको बारे चाहिँ कहिले पनि नलिएर आऊ के।
अह, म फ्युचरको मात्रै कुरा सोच्ने।
जुन कुराले मलाई मन दुख्छ नि त्यो कुराहरू कहिले पनि अगाडि नलिएर आऊ कि मेरो अगाडि, त्यो।
म कस्तो टाइपको मान्छे थाहा छ? मसँग बसेर होइन त्यो यताउति होइन कि मसँग बसेर कसरी पैसा ग्रो गर्ने, कसरी हामी माथि बढ्ने, कसरी हाम्रो बिजनेस टपमा ल्याउने होइन, कसरी चाहिँ हामीलाई फाइदा हुन्छ, कसरी चाहिँ प्रफिट हुन्छ होइन। हो म यस्तो थिङ्किङको हो क्या।
शाबाश बेटा, बहुत बढ़िया।
तेरो पास्ट त्यो भयो त त्योसँग सुतिस् त्यो होइन क्या बेबी। हामी भोलि गएर होइन यहाँनिर जग्गा किनौँ, यहाँनिर यो गर्नु छ भने त्यो मान्छे राख्ने मान्छे हो म।
अनि
त्यस्तो त्यो सही थरी होइन लिभिङमा बसौँ, म तिर्दिन्छु, म तँलाई स्टार बनाइदिन्छु, म तँलाई सुटिङ खेलाइदिन्छु होइन, म तँलाई यो गरिदिन्छु। आफै गतिलो छैन अरूलाई कहाँबाट गतिलो बनाउनु भन त ल। पहिला आफू गतिलो बनेर देखाओस् न त्यो होइन।
सोधेको थिएँ नि त, अब धेरैचोटि सोधेँ होला होइन। अब तिम्रो फ्यामिलीले, अब मलाई त त्यही कुराको डर लाग्छ कि कसैको फ्यामिलीले ए डिभोर्स भएको केटी मेरो छोरा भर्खरै कन्या हो, यो चाहिँ केटी चाहिँ पहिल्यै बिहा गरेको केटी हो, मैले अब यो बुहारी कसरी भनेर एक्सेप्ट गरौँ भनेर नि त्यो ठाउँमा चाहिँ तिमी कसरी उभिन सक्छौ त नि?
मैले त तिमीलाई
मलाई त्यही कुराको मात्रै डर लाग्छ।
म एउटा कुरा भनौँ, मैले कसम के बाउसँग आजसम्म मैले केही पनि माया छैन कि, मैले बाउसँग अहिलेसम्म केही पनि माया छैन होइन, तर मैले बाउसँग तिमीलाई मागिदिएको अस्ति, बाबा मलाई जोया चाहियो जसरी जसरी भए पनि भने कसम। अहिलेसम्म बाउसँग मैले केही थोक माग्नु सकेको छैन, केही पनि माया पनि छैन होइन। पहिलोचोटि मैले आफ्नो बाउसँग होइन साथी जसरी केटी मागिदिएको भने उहाँको बुहारी, बाबा मलाई जोया चाहियो जसरी भए पनि। बाउको रियाक्सन, हँ के भन्छ यो? मैले त्यही
ममा धेरै खोटहरू छ।
तिमीलाई त मैले घरमा, तिमीलाई त होइन मैले नभनेको मात्रै हो, मेरो घरमा गयो भने तिम्रो नाम साम आफै थाहा पाउँछ, तिमी यो होइन भनेर सब थाहा पाउँछ। किनकि मैले अलरेडी नै होइन सब कुरा भनिसकेँ कि। पहिला पहिला हामी डेट भएको थियो नि, हेर्नु मलाई यो केटी मनपर्छ, यो यस्तो उस्तो होइन। अब ऊ डान्समा काम गर्ने केटी हो ए रोदी घरमा, तर म अब काम गर्दैमा कि नराम्रो हुन्छ र उसलाई त घरमा खाने चामल थिएन होला, उसलाई त्यो होइन रुम भाडा तिर्ने पाएको थिएन होला, उसले पनि बाध्यताले पो गरेको त, त्यो मन लागेर गरेको हो त। को मान्छेलाई चाहिँ होइन आफ्नो शरीर देखाएर नाच्नु मन लाग्छ कि त्यो पैसाको लागि, त्यो सब बाध्यता हो त्यो। मान्छेहरूले चाहिँ अनि ए यो त यस्तो केटी, यो यस्तो खत्तम केटी, के त्यो कुरा कि रोदी घरमा काम गर्ने बित्तिकै के त्यो नराम्रो हुन्छ, त्यो केटीको मन हुँदैन।
सुन, मैले होइन काठमाडौँ आउनु कारण मेरो के थियो, किनकि मैले मेरो उता छोडेर आएँ नि त, मलाई सहारा दिने मान्छे कोही पनि थिएन। आएँ काठमाडौँ आएँ होइन, अनि then म बहिनीसँग बसेको थिएँ, बहिनीसँग बसेँ। अब सधैँ काम त गरेर खानु पऱ्यो नि त, अर्काको ठगेर खानु नि भएन, अरूसँग गएर सुतेर कमाएर खानु पनि भएन। तर मैले त 6 बजेदेखिबाट 4 बजीसम्म त मैले स्ट्रगल गरेर खाएको थिएँ नि त। तर यो कुरा चाहिँ कसैले पनि बुझेन कि, मेन मैले जुन मान्छेलाई पार्टनर चुज गरेको थिएँ नि त्यही इभन त्यही मान्छेले पनि बुझेन कि यो कुराहरू। उसले चाहिँ स्ट्रगल गरेर खाएको छ भन्ने बुझेन कि, उसले चाहिँ के सोच्यो भने दुनियाँको अगाडि शरीर देखाएर नाचेछ भन्ने केटी चाहिँ उसले मलाई सोच्यो कि, उसले मात्रै होइन।
त्यो होइन नि, सुन, त्यो म एउटा भन्छु, तिम्रो घरमा बुढा आमा बाबा छ, काम गर्नु सक्दैनन् होइन, उमेरले पनि बुढो भइसक्यो, बलले पनि बुढो भइसक्यो, घरमा हेर्नु पर्यो, छोरी मान्छे हो होइन, जिम्मेवारी भएको होइन, घर काम गर्दै पनि नराम्रो हुँदैन क्या। त्यो मान्छेहरूले कस्तो आइज अफ भ्यूले हेर्छ कि, कस्तो त्यो होइन, कस्तो नजरले हेर्छ नि, फरक कुरा हो कि।
अब त मलाई त दुनियाँले सोचे पनि केही भएन होइन, दुनियाँले मलाई राम्रो सोचोस् नराम्रो सोचोस्, त्यही हो,
यस्तो हो, तिमीसँग एउटा राइट मान्छे भयो भने होइन, मसित राइट मान्छे भयो भने जिन्दगी ब्राइट पनि हुन्छ होइन, अनि
त्यही हो।
बात तो सही है।
तिम्रो अनि लाइट पनि हुन्छ, अनि दुःखहरू कम।
तिमीले बुझिदियौ, तिमीले मलाई यो दलदलबाट फेरि निकाल्यौ, त्यसमै धेरै खुसी छु।
मलाई त्यस्तो केही लाग्दैन। त्यो डान्स बारमा काम गर्ने केटी भनेपछि उसको पेट भर्नुको लागि काम गरेको हो एउटा कुरा है, मेन कुरा पेट भर्नुको लागि काम गरेको। सेकेन्ड कुरा कोठा भाडा तिर्नु पऱ्यो होइन, ग्रोसरी होइन, रेन्ट सेन्ट त्यो। थर्ड कुरा आमा बाबा भोके छन् गाउँमा, उहाँलाई पनि हेरिदिनु पऱ्यो होइन। फोर्थ कुरा चाहिँ होइन, भने पनि पानी किन्नुपर्छ कि काठमाडौँमा। फोर्थ कुरा चाहिँ यति नै हो। तिमी अब स्याड नहो, यस्तै हो यो लाइफ।
होइन कि जेमा नि म थर्ड पर्सन हुन्छु कि किन हो किन, मसँग धेरै खोटहरू भएर होला कि न मेरो पढाइ छ होइन, माया गर्ने ठाउँमा माया गरे हुन्छ तर उनीहरूले मेरो माया बुझ्दैन।
त्यो तिमीलाई अब
अब अहिलेको जमानामा चाहिँ कस्तो टाइपको केटी चाहिँदो रहेछ भने पढेको, राम्रो काम गरेको, संस्कारी के, अनि एकदम कुर्ता लाउने केटीहरू, सोझो टाइपको, सोझो के सोझो कुर्ता लायो भन्दामा सोझो हुँदैन नि त मान्छेहरू त, थाहा होला नि होइन।
त्यो मलाई पनि थाहा छ। त्यो हाम्रो त्यो हेर्ने त्यो नजरमा फरक पर्छ कि।
अनि धेरै खोट भएर चाहिँ अनि छोडेको जस्तो लाग्छ क्या।
यस्तो हो अब मान्छेले अब तिम्रो अब होइन ब्याड साइड नै अब होइन, ब्याड साइड नै तिम्रो अब एक्सेप्ट गर्नु सक्दैनौ भने होइन, तिम्रो गुड साइडको मात्रै केही भ्यालु हुँदैन कि। तिमी मान्छेहरूको अगाडि जति गुड बन होइन, तिम्रो त्यो ब्याड साइडले फरक पार्छ पार्छ।
हुनु थियो भयो अन्तिम, तिमी मेरो फर्स्ट हुन नसके नि तिमी मेरो अन्तिम भौ होइन, त्यही हो, अरू त के भन्नु,
तिमी त लकी हो भने भाग्यमानी। म त अहिलेसम्म स्टिल भर्जिन नै हो।
त्यो मैले भनेर होला।
होइन, म भर्जिन नै हो। तिमीले के देखाएको छौ र कस्तो कुरा अरे?
देख्नु त देखेको छैन, त्यही पनि
अब रोशन सरलाई भनेर छिटै बिहे गर्नुपर्छ हामी।
फर्स्टमै हाम्रो बिहा।
यस्तो हो क्या, मान्छेहरूलाई होइन कि फर्स्ट हुनुपर्छ कि लास्ट हुनुपर्छ, बिचकोलाई केही भ्यालु हुँदैन। कि म खतरा दामी भइदिन्छु कि म खतरा वर्स्ट भइदिन्छु। मलाई मिडियममा बस्नु मन छैन क्या, कि टपै भइदिनु कि लास्टै भइदिने हो, यति फरक हो, बिचमा बस्नु हुँदैन। स्कुलमा पनि हेर कि लास्ट बेन्चरलाई र फर्स्ट बेन्चरलाई मात्रै चिन्छ हो किन? फर्स्ट बेन्चर खतरा पढ्ने, लास्ट बेन्चर हल्ला गर्ने, झगडा लफडा गर्ने, बिचमा त अनि त्यो ठिक्कको भ्यालु भयो त। अब ल लास्ट बेन्चर बसिरहेको छ होइन, इक्जाममा पास नभए पनि होमवर्क नगरे पनि होइन, सर मिसले चिनिरहेको छ। अनि त्यो बिचको मान्छे होमवर्क गरिरहेको छ, पास पनि भइरहेको छ, त्यसलाई चिनेको छैन, नाम पनि थाहा छैन। अहिले मैले स्कुल छोडेको 4-5 वर्ष भइसक्यो, यसरी मुख देखायो भने म्याथ सरलाई ए त यहाँ आइज भन्छ, दामी यहाँ आइज गर्छ।
त्यही हो, मैले चाहिँ अब चाहिँ मैले चाहिँ राम्रो पार्टनर पाएँ होइन।
त्यही हो।
मैले त्यतिखेर पनि भनेको थिएँ, मलाई आफूलाई भन्दा पनि अलिकति लाज लाग्छ होइन, किनकि मैले धेरै पार्टनरहरू चुज गरिसकेँ नि त। अब चाहिँ मेरो फाइनल भनेको तिमी मेरो फर्स्ट नभए पनि तिमी चाहिँ अब मैले चाहिँ फाइनल नै रोजेर राखेँ कि। अब सायद त्यहाँ जति नै जेसुकै आओस्, मलाई जतिसुकै केटाहरू मस्कारा मार्न आए पनि अब चाहिँ मेरो मन चाहिँ म अब कोहीबाट सार्न चाहदिनँ, किनकि तिमीले त मलाई ठुलो दलदलबाट निकालेर राख्यौ नि त अहिले त। त्यही भएर चाहिँ अब चाहिँ नेभर, कसैलाई पनि कसैको कुरा पनि ट्रस्ट गर्दिनँ कि
फेरि यस्तो है, फेरि मैले फेरि अरूलाई होइन त्यो अरूको बारेमा कुरा काटेर नराम्रो भनेर तिमीलाई म आफ्नो बनाउन आएको होइन नि। फेरि मैले जे छ त्यही म तिमीलाई बचाउन आएको होइन, म माया गर्छु र पो तिमीलाई यो भनिरहेको छु त, एफोर्ट गरिरहेको छु त।
होइन, जे छ त्यो त भन्न पाएँ नि। अँ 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 अँ
माया नगर्ने मलाई बालै हुन्थेन नि मलाई, तिमी को म को होइन।
त्यही त। अँ
तिमीलाई यसरी राम्रो देख्छ, यसरी राम्रो देख्छ तिमीलाई, हो यसरी पो च्वाक दिँदो रहेछ नि। ल अनि आहा पऱ्यो कि क्या हो,
यो कप यहाँ राख न, खै आज दिन पनि किन यस्तो भएको।
आज दिन पनि रोमान्टिक भएको है।
सुन है, हात
भन ल।
आज म गर,
ल
म जे जे भन्छु त्यही त्यही भन्नु है त।
हो र के कुरा हो त्यस्तो, जे जे भन्नु त्यति भन्नु पर्यो।
छ केही कुराहरू
हस् भन भन।
म जे जे भन्छु त्यही रिपिट गर।
ल ल ल
मलाई जिन्दगीभर साथ दिन्छौ नि? साथ कसम।
दिन्छु कसम।
अनि कहिले पनि मेरो पास्टहरू हेर्दैनौ नि तिमीले?
अह म तिम्रो पास्ट हेरेरै आएको हो, गुड साइड हेरेको छैन तिम्रो।
अनि मभन्दा राम्रो केटी आयो भने होइन, मभन्दा राम्रो केटी आयो भने अनि यसले फेरि तिम्रो मन जितेर लग्यो भने त्योसँग त जाँदैनौ नि?
मेरो मन कुनै सामान होइन, म यो एकजनाले दिइसकेको मन म अरूलाई दिनु सक्दिनँ, किनकि मलाई रोयल भएर बस्न आउँछ। यस्तो हो क्या, एउटा भए पुग्छ, किन होइन सबै छोड्नु
अनि लाइफमा चाहिँ कहिले पनि तिमी र म रिलेसनसिपमा बसेपछि चाहिँ लाइफमा चाहिँ कहिले पनि के कहिले कहिले पनि मेरो पास्टमा त यस्तो केटी थिइस्, त यस्तो केटी थिइस्, त यस्तो ठाउँमा काम गर्छस् भने चाहिँ त्यो चाहिँ लाइफमा कहिले पनि त्यो कुरा चाहिँ लिएर आउन नि तिमीले।
भनिसकेँ त मैले तिम्रो पास्टलाई एक्सेप्ट गरेको मान्छे हो म होइन। मलाई तिम्रो त्यो पास्ट कोटाउनु मन छैन, मलाई हाम्रो फ्युचर बनाउनु मन छ होइन। हामी सँगै एउटै माइन्डसेट राखेर हामी होइन के होइन दुईजना बुढाबुढी मिलेर पैसा कमाउने मात्रै सोचौँ, त्यही हो। मैले थाहा पाइसकेँ होइन, पैसा भएन भने होइन के के हुन्छ भनेर, पैसा भएन भने होइन अनेकले हेप्छ, यो कुरा चाहिँ याद राख।
त्यही हो मेरो तिम्रो बाचा।
त्यही हो, तिमी र म मिलेर घर बनाउनु पर्छ, त्यही हो।
अगाडि बढ्नुपर्छ
सम्बन्ध जोगाउनु पर्छ।
जिन्दगीभरि।
अब म रिसाएको बेला होइन तिमी रिसाउनु नपाई, तिमी रिसाएको बेला म रिसाउनु नपाई, किन दुवैजना आगो भयो भने झन् ठुलो बोल्छ कि, एकजना आगो एकजना पानी हुनुपर्छ।
तिमी आएको भने म पानी भन्छु।
मैले त्यो भन्नु लागेको, एकअर्कालाई बुझौँ, अगाडि बढौँ, त्यही हो। अब आँखा खोलौँ त,
खोल। त्यही हो मेरो।
कति बेला घर जानु
अब जाने होला नि, जाने होला नि अब।
हो? कस्तो दिएको चस्मा?
हिरो देखियो।
तिम्रो हिरो त हो नि म।
हुन त पहिला पनि थियो कि त्यही पनि।
तिम्रो नजरमा डुब्नु मन लाग्यो मलाई ल, त्यही कति राम्रो हो तिमी, त्यही भने
टक्क अघि त हिरो जस्तो लाग्थ्यो, अहिले त भिलेन जस्तो लाग्यो भनेको चस्मा लगाएर।
म ए फुकालौँ
होइन, ठिकै देखियो।
राम्रोको अगाडि होइन नाङ्गे हिँड्यो भने राम्रै देख्छ कि, कुरी कुरी भन्दैन कि, हो कि?
हो
अब नराम्रो मान्छेको अगाडि त तिमी कोट प्यान्ट लगाएर गए पनि छि हो। त्यही
त्यही हो, तिम्रो अगाडि म्याक्सी लगाएर आयो भने तिमीले मलाई सेक्सी देख्छौ, त्यही हो।
होइन, मैले तिमीलाई अहिले सेक्सी देखिरहेको छु त ल।
म हर्लङ हर्लङ म्याक्सी लगाएर
अनि तिमीलाई कि म्याक्सी लाउनु पर्ने सेक्सी देख्नु?
होइन,
तिम्रो यहाँनिर ट्याटु रहेछ होइन, मलाई पनि त्यहाँ ट्याटु बसाइदिनु मन लागेको। अब तिमीसँग अब होइन रोमान्टिक नभए कोसँग हुनु म होइन, अरूसँग गएर हुन्छ।
बरु जति हुनु छ मैसँग भौ होइन, तर अरूसँग गएर फ्लर्ट गर्ने यताउति काम गर्ने काम चाहिँ नगर।
अनि
अब त्यही भएर पहिला जोसँग गर्थ्यौ गर्थ्यौ होइन,
पहिला कोहीसँग गइराखेन को के त्यो?
मैले देखेको थिएँ रविनासँग चुप्पचाटी गरेको रहेछ।
अब त्यो अब आमा पढ्ने केटीले चुप्पा हान्थ्यो, अब के गर्नु त?
अबदेखि चाहिँ त्यस्तो गर्नु भएन, कुनै केटीहरूसँग जिस्किनु भएन, त्यही हो।
हुन त अब त्यहाँ हुन त अब जोयाले पनि छोड्यो, अब यस्तो कबिर सिंह बनिदिनु पऱ्यो, सुगर मम्मी खोजिदिनु पऱ्यो, चिल गर्नु पऱ्यो लाइफ भनेर हिँडेको हो म चाहिँ त्यहाँ।
त्यसरी चुप्पा चाटी चाहिँ गर्नु भएन। मैले पछि देखेको थिएँ कि मैले आमामामामामा
चुप्पा चाटी रे उसको त्यहाँ फेरि हेर न, पासको कुरा निकाल्नु हुँदैन भन्छ, आफै पासको कुरा निकाल्छ।
होइन, अबदेखिबाट चाहिँ त्यस्तो, अबदेखिबाट चाहिँ त्यस्तो नहोस् भन्न खोजेको के।
अनि हो ल अहिले तिम्रो पनि मैले के भने त्यस्तो नहोस् भनेर मैले त्यो कुरा निकालेको छैन नि।
अह बरु जे हुनु छ मैसँग भौ होइन, तर अरूसँग गएर चाहिँ अबदेखिबाट चाहिँ त्यस्तो नगर भन्न खोजेको।
हो
तिमीले बाखाइन भन्यौ नि त, अनि त्यही भएर नि त।
त्यो गालाको चुप्पा त कसले चाहिँ खाँदैन र, त्यो त यत्रो त्यो जन्मे बच्चाले पनि खान्छ त त्यो त होइन र? त्यो
गाला यस्तो थियो, हात ल्याउ त, हात देऊ, यसरी खाएको थियो ल।
हो।
त्यही हो। मन त पराउँछु नि, मन त पराउँछु, तर दिमाग भएन कि मेरो त्यतिखेर। माया त लाग्छ नि, माया लागेर त तिमीले भेट्न बोलाउँदा पनि त भेट्न आयो नि त, भेट्न बोलाउँदा पनि भेट्न आयो नि त।
धेरै कुराहरू थियो नि आज। तिमीलाई मैले यति कुरा नभनेको भए होइन, मैले लाइफ टाइमभरि नै मेरो मनमा होइन त्यो के के भएको त्यो भारी भारी भएको हुन्छ नि, हेभी हेभी फिल भएको हो, त्यो लाइफ टाइमभरि हुन्थ्यो। तिमीलाई यति कुरा मैले नपोखेको भए। अब यति कुरा पोखेर हेर त म के आनन्द छु। अघि हेर त म मुड अफ भएर, अहिले हेर त रिल्याक्समा छु।
मलाई पनि त्यस्तै भइरहेको थियो। जे होस्, नराम्रो ठाउँबाट चाहिँ मुक्त भए, त्यही नै खुसी लाग्यो।
त्यही हो
ढुङ्गा खोज्दाखेरि देउता भेटेँ तिमीलाई। मलाई कस्तो एकचोटि हग गर्न मन लाग्यो, तिमीले मेरो चुप्पा खाइदिउँ नि त, त्यो भएर एकचोटि।
तिम्रै त हो नि, गर न।
कति पछि हो नि त, अनि त्यो भएर कस्तो आनन्द आएको मलाई।
होइन, तिमीलाई एउटा कुरा भनौँ, अब यो लाइफको त भर छैन होइन, को अगाडि जान्छ भनेर होइन माथि, तर तिमी गए पनि म गए पनि छ नि, तिम्रो याद पनि कहिले जाँदैन।
भन त।
तिमी गयो भने त्यो चितामै म बास बस्ने छु। तिमी त्यही हो, धेरै माया गर्छु म।
हो, यो माया चाहिँ सधैँभरि गरिरहन फेरि, जिन्दगीभर कहिल्यै नछोड्ने तरिकाले।
ल ल, तिमीले छोडेर गयो भने म तिमीलाई छोडेर जाँदिनँ, किनकि तिमीलाई मैले धेरै माया गरेको छु मनबाट।
Thank you त्यसको लागि चाहिँ म मनदेखिबाट नै खुसी लाग्यो।
ओ आनन्द भयो, कस्तो मन हल्का भयो। आफ्नो माया गरेको मान्छेको गएर हग्यो भने एकदम आनन्द हुन्छ। आहा, स्वर्ग गए जस्तो भएको छ नि त। ठुल्ठुलो रहेछ त तिम्रो लेग पिस त।
नसौ न खुट्टा।
जाउँ अब हामी, तिमीलाई म घर छोडिदिन्छु अनि म घर जान्छु।
मोबाइल धोका
हुन्छ, यताबाट जाउँ। तिमी के खान्छौ भन त, म तिम्रो लागि रोस्ट पकाऊँ घर गएर।
हुन्छ।